अनुमति मैले पोहोर लिएको त,
भाइरल भयो भने नि फेरि भाइ भाइरल भयो भने सेलिब्रेटी भयो त फेरि।
पोहोर परारैदेखि लिएको हो कि होइन मैले अनुमति? भन त भाइ हो, दाइ हो।
कति फाइन तिर्नुपर्छ, कति वर्ष बस्नुपर्छ थाहा होला नि।
फाइन 5 परे 10 तिर्ने म छँदैछु त, किन आत्तिन्छ?
यस्तो ह्यान्डसम ह्यान्डसम भाइहरूको त अनि यो हो नि। अनि संसारमा सबैभन्दा मेहनत गर्ने मान्छेको सम्मान हुन्छ के, चोरेर ढाँटेर खानेहरूको होइन। त्यो केपी ओलीलाई हेर्नु त, मलाई त एक्लै हिँड्नुहोस् त, 5 किलोमिटर पनि एक्लै हिँड्नु सक्दैन त्यसलाई।
सक्दैन हो,
कुञ्चेन कुञ्चेन हानिदिइहाल्छ।
धान तौल्नु जाँदा दुईजना उचालेर लानुपर्छ।
हो नि। केपी ओलीको त अब नामै छैन नि।
नाम मात्र आफ्नो नि, त्यसलाई कति डर छ, त्यसलाई कति डर छ।
होइन?
अनि स्वतन्त्र भएर हिँड्नै पाउँदैन त्यसलाई त। अनि यो काम गरेर खाने मान्छेलाई चाहिँ संसारमा सबैले इज्जत गरिन्छ के, मेहनत गर्ने मान्छेलाई चाहिँ।
ल छोडिदिउँ त नाटुरीलाई।
ल यो मुढामाथि बसेर केही भन्नु छ दिवसजी?
अब चाहिँ यहाँ सबैले रोजगारी पनि पाएछन्।
अँ
अब नेपालको यो चाहिँ यसलाई र मेटेरियल्स कच्चा पदार्थ यो जान्छ इन्डियामा, अनि यहाँ चाहिँ कौडीको भाउमा जान्छ, अनि तलबाट फेरि सुनको भाउमा बनेर आउँछ, अनि
अँ अँ यो जान्छ उहाँ इन्डिया जान्छ, इन्डियाबाट फेरि हामी नेपालीले नै किन्नु पर्यो होइन त?
प्लाइ बनेर आउँछ बडा बडाको।
अँ
हाल्दा हुन्न ह्या।
त्यही हो।
अब त्यही हो, नेपालमा धान गहुँ जे जति मकै पनि अब राम्रो चाहिँ इन्डियाले खान्छ, कुहिए मरेको चाहिँ फेरि नेपालमै पठाउँछ होइन?
अब देशको अवस्थाले गर्दा यो पठाउँछ। अब यो माल त लाखौँ करोडौँको माल बनेर आउँछ क्या। अनि अब यो।